सत्यनिरुपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन घटनाका थप 15,000 भन्दा बढी नयाँ उजुरी माग गर्दा 15,191 नयाँ उजुरी प्राप्त भएको जनाएको हो। बेपत्ता परिएको व्यक्तिको छानबिन सत्यनिरुपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम आयोगले 2 महिना सार्वजनिक सूचना जारी गरी उजुरी माग गरेको थियो। सो अवधिमा आयोगमा 5471 जिल्लाबाट प्राप्त भएको उजुरी 5808 जबरजस्ती करणी र यौनजन्य हिंसा उजुरी 3912 रहेको आयोगका सदस्य एवं प्रवक्ता अच्युत प्रसाद भण्डारीले जानकारी दिनुभयो। यसअघि जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी 314 उजुरी प्राप्त दर्ता भएको थियो। सबैभन्दा बढी जिल्लागत उजुरी दर्ता भएको जिल्लामा जाजरकोटबाट 883 उजुरी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले नयाँ र पुरानो गरी हालसम्मको कुल उजुरी संख्या 78,909 पुगेको जानकारी दिनुभयो।
काबुभन्दा बाहिरको परिस्थितिमा पहिले के कारणले उहाँहरूले उजुरी दिन सक्नु भएन, त्यसको कारण खोल्नुपर्ने अवस्था सिर्जना गरेको थियो ऐनले र त्यही अनुसार सूचना प्रकाशन गरिएको थियो। अब यो काबुभन्दा बाहिरको परिस्थिति परेर दिन नसकेका उजुरीहरूको छुट्टै किन गरिएको थियो भन्दा जबरजस्ती करणी र यो यौनजन्य हिंसालाई गम्भीर रूपमा लिएको थियो। अरू अपराधहरूलाई पनि गम्भीर त नहुने होइन, तथापि अरू अपराधमा जस्तो स्वेच्छाचारी कुराहरू, हत्याका कुराहरू, घाइतेका कुराहरू, अपाङ्गताका कुराहरू, यावत कुराहरूको लागि निवेदन दिँदाखेरि काबु बाहिरको परिस्थिति परेको अवस्था पनि त्यहाँ उल्लेख गरिदिनु पर्ने भनेर सूचना जारी गरिएको थियो। आयोगमा अहिले दर्ता भएका जम्मा उजुरीहरू 5471 यो आयोगमा मात्रै र जिल्लाबाट प्राप्त भएका उजुरीहरू हामीसँग कति आएको छ भन्दा हजुरको 5808। त्यसमा अझै थप्न बाँकी छ। त्यसलाई हामीले जबरजस्तीकरणलाई अलग्गै पहिलेदेखि नै दर्ता गरेका छौँ। जबरजस्तीकरण वा गम्भीर यौनजन्य हिंसा सम्बन्धी उजुरीको सङ्ख्या 3912 रहेको छ। यस पटकको यो कुरा गर्दैछु म। 15,191 मुद्दा जो हामीसँग दर्ता भएको छ त्यसभित्रको यो नम्बर हो 3912। भने जबरजस्तीकरण गम्भीर यौनजन्य हिंसामा हिजो 63,000को दर्ता हुँदा जम्मा 314 मात्रै परेको थियो भने अहिले 3912 परेको छ। त्यसकारण पनि आयोग आज बढी संवेदनशील छ र जम्मा उजुरीको सङ्ख्या अहिले जम्मा 15,191 छ। तर यो 15,191 अहिलेसम्मको हामीले दिएको क्यालकुलेसनले गरेको डाटा हो, तर यसमा केही थप डाटाहरू आउनु बाँकी छ। त्यो के हो भने आयोगले कानुन बमोजिम निकालेको सूचनाको म्यादभित्र केही पीडितहरूले आफ्ना उजुरीहरू हुलाक मार्फत दर्ता गर्नुभएको रहेछ। हामीले जिल्ला सरकारी वकिलसँग सङ्ख्या मागेर, दर्ता सङ्ख्या मागेर जो किसिमले हामीले यो उजुरी सङ्ख्याको टोटालिटी गऱ्यौँ, तर यो सङ्ख्या अझै बढ्ने क्रम जारी रहन्छ।
पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष महेश थापाले जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी यसअघिको भन्दा धेरै परेको बताउनु भएको छ। पीडितहरूको गोपनीयतालाई ध्यानमा राखेर आयोगले काम कार्यवाहीलाई अघि बढाउने उहाँले बताउनुभयो। अध्यक्ष थापाले पहिलो 2 वर्षभित्रमा सबै मुद्दाहरूको सत्य छानबिन गर्ने र अरू प्रक्रिया अघि बढाइने उल्लेख गर्नुभयो।
114, 3912 ठुलो अन्तर छ, ठुलो अन्तर छ। यसमा चाहिँ सबै निवेदनहरू त्यो एउटै प्रकृतिका छैनन्, फरक फरक प्रकृतिका निवेदनहरू छन्, फरक फरक ठाउँबाट फरक फरक व्यक्तिहरूले अथवा उसले दिनुभएको छ। उहाँहरूको चासो छ। हाम्रो चाहिँ गोपनीयता र हाम्रो पारिवारिक मेलमिलापलाई कतै पनि असर नगरोस् भन्ने छ। यो हामीले बुझेका छौँ, हेरेका छौँ र यसलाई चाहिँ उहाँहरूको इच्छा अनुसारको उहाँहरूको सन्तुष्टिमा नै आयोगले काम अगाडि बढाउने हो। उहाँहरूको सन्तुष्टिमा उहाँहरूले के यी निवेदनहरू सबै दर्ता भइसकेका नै हुन्। अब दोस्रोमा चाहिँ के छ भने जुन अहिले पनि उठाउनुभयो सेन्सिटिभ मुद्दाहरू भनेर भन्नुभयो, त्यसको कुराहरू चाहिँ योसित फेरि जोडिँदैन।
यो मुद्दाहरू चाहिँ उहाँहरूको गोपनीयता कायम गर्दै गर्दा कहाँ राख्दा, कसरी रहँदा, के गर्दा सजिलो हुन्छ, यो कुराहरू उहाँसितको सहमति भइसक्यो। मैले अघि पनि भनेको छु, धेरै सहमति भएको छ, केही कुराहरू बाँकी छन्। यो चाहिँ केही दिन नसोधिदिनु भए राम्रो हुन्थ्यो, यसको रिजल्टले पछि आउँदै गर्ला, नबुझिदिनु भए राम्रो हुन्थ्यो होला कि। अब हामीले गर्ने काम चाहिँ पहिलो काम पहिलो 2 वर्षभित्रमा करिब करिब त्यो मुद्दाहरूको सबै मुद्दाहरूको एक हिसाबले प्रारम्भिक ट्रुथ फाइन्डिङ नै गर्छौँ भन्ने लागेको छ, हेरौँ। तर त्यो चाहिँ आइसकेपछि अनि बल्ल अरू क्यालकुलेट गर्ने के गर्ने गर्दा गर्दै हामीले 4 वर्षभन्दा केही दिन अगाडि नै यो काम सम्पन्न गर्न सक्छौँ र गर्छौँ भन्ने लागेको छ अहिलेसम्म। यसको लागि चाहिँ हामीले के भने अघि पनि मेरो चाहिँ मूल्य भनिसक्नुभयो, यहाँहरूको सुझाव र के भनौँ सहयोग र फिडब्याक र हामी कतै दायाँ बायाँ हुन्छौँ कि त्यो पनि हेरेर वाचडगको काम पनि गरेर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि विश्वास राख्छौँ हामी। अब यो आयोगको तत्कालै कुरा आइहाल्यो। हामीसित अलिकति गाह्रो कुरा के रहेछ भने यो बिल्डिङ चाहिँ हामीले आउँदा आउँदै पनि सानो भइसकेकै हो। यो अहिलेको हाम्रो कर्मचारीहरूलाई मुस्किलै छ, ठिक हो, यहाँहरूले भनेको कुराहरू यो भन्न सुहाउने नै कुरा हो, तर यो सार्नुपर्छ। तर समस्या कहाँ रहेछ भने हामीले यो सारिसकेपछि फेरि 7 दिनमा, फेरि 15 दिनमा, 6 महिना, वर्ष दिनमा सम्भव रहेनछ सार्नलाई। र 400 कर्मचारी करिब करिब अट्ने घर खोज्न पनि मुस्किल रहेछ काठमाडौँमा, किनभने हामीले निजी घर पनि खोज्यौँ, सरकारको पनि खोज्यौँ, सबै सरकारलाई उपलब्ध गराइदिने घरहरूलाई पनि कोसिस गऱ्यौँ। बल्ल हामी नजिक पुगेका छौँ। सम्भवतः यो हप्ता भित्र हामी घरको ठेगान गर्छौँ होला सम्भवतः। तर यहाँहरूलाई पनि सुविधायुक्त ठाउँमै पुग्ने सजिलो हुन्छ होला।
उहाँले आयोगलाई आवश्यक स्रोत साधन पर्याप्त भएर 4 वर्षभित्र सबै काम टुङ्गो लगाउने धारणा राख्नुभयो। आयोगले 2052 साल फागुन 2 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका घटनाहरूमा मात्रै आयोग समक्ष उजुरी दिन पाइने व्यवस्था रहेको थियो।